टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
गुड मर्निङ पुन्टेक भ्लग हेरिबस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ म गाउँमा भए पनि म मर्निङ वाक हिँड्छु र आजको भ्लग यो घट्टा मान्छे बसेको हुन्न तर यहाँ पिसिरहेको हुन्छ, किनभने एक थैलो पिठो कति बेला पिस्छ भन्ने चाहिँ यहाँ चाहिँ जानकारी हुन्छ यहाँको यो साउलाई। अनि अहिले चाहिँ ठिकठाकै यो घट्टे खोला माथि नारच्याङ झरना र मकै अहिले नार्चिङमा यसरी राम्रो भएको छ मकै, यो मकै खेती यता। र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ हाम्रो नार्चङमा चाहिँ भूमि पूजा भर्खर सिद्धिएको छ। र भूमि पूजाको अर्थ यो हो कि पुर्खौँदेखि मानिरहेको यो प्राकृतिक धर्म र भूमि पूजा पुजिसकेपछि यो बाली नाली अन्नको सहोस् र खोला बारी नहोस् र असिना पानी नहोस् भन्ने हेतुले भूमि पूजा लगाइन्छ। र यसको भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ। र आज चाहिँ मैले नार्चङमा के के खेती छन् त, अहिले के के गर्दैछन् भन्ने कुरा एक्सप्लोर। उतापट्टि नारच्याङ गाउँ र यतापट्टि यो चाहिँ मृष्टि खोलालाई थुनेर एकदम 3 किलोमिटर 4 किलोमिटर यो पहाड पहाड लिएर चाहिँ यहाँ बगेको छ। तलमुनि पाइप हालेर लगेको छ र 42 मेगावाट यतापट्टि यो कलभर्ट हालेको छ र बाँकी रहेको पानी यताबाट आउने र आउँदै यताबाट यहाँ पुल छ नार्चङमा। हजुर, ए नार्चङमा भनेर के नि पुल टेबल छ माथि ऊ झरना। अब आउनुहोस् है, अब झरना ठुलो हुन्छ त्यसपछि ठिकठाक यो पुल टेबल मेरो छोराले यो यतापट्टि पुल आएर खाने बियर सियर खाने गर्नु सकिन्छ होइन कान्छा छोरा?
के छ नि त काका?
आउनु पऱ्यो होइन छोराको पुल टेबल हाउसमा यो ठ्याक्कै झरनाको ऊ त्यहाँबाट चाहिँ सुरु हुन्छ।
आउनु पर्यो, आउनु पर्यो।
हिँडेर लगभग 25 मिनट लाग्छ भने यहाँ चाहिँ ट्याक्कै पुल, लो पुल टेबल है हजुर, pool table snooker beer share पुल ठिकठाकै छ, त्यहाँ गएर खेल्न सक्नुहुन्छ। र बिहान पनि हिँड्ने तपाईँहरूलाई यहाँको दृश्य पनि देखाउने हेतुले यो नारच्याङ गाउँ चाहिँ पहिला एकदम विगत ठाउँ हो र यो हाइड्रो पावरले गर्दा यो यहाँबाट लेक गाउँ लगभग हिँड्नलाई 1 घन्टा 1.5 घन्टा लाग्छ भने अहिले चाहिँ बेसी गाउँमा टन्न बसोबास बसेको छ नि। यहाँ चाहिँ व्यापार व्यवसाय पहिला केही थिएन, अहिले चाहिँ व्यापार व्यवसाय गर्न लागेको छ।
तालाको ट्र्याक्टर छन्।
यही महिनादेखि यहीँ देखेको छु र यो चलाउनु पाए हुन्थ्यो नि, यसो गरी चलाउन सिकेको छैन। मकै खेती हेर्नुहोस् हजुर, मकै पुरै वहाँसम्म र माथि कोही ठाउँ सुन्तला कोही ठाउँ मकै छ। अहिले गजबको भएको छ मकै हजुर। यो तिर खानपिन खाजाको लागि रेस्टुरेन्टहरू अब दोकानहरू ससाना छन्। यता चाहिँ घुम्न आउँदैछ हुनुहुन्छ भने दिदीबहिनी खाजा घर यहाँ यतापट्टि अगाडिपट्टि चाहिँ यहाँ छ खाजा घर। ढलान घरहरू थोम्दी छ यता, मजाको घर बनाएको छ नि। यसरी मजाको सोक्न सुर्ता मजाले बस्यो अनि खायो सुत्यो। र नार्चिङमा सुन्तले खेती को चासो बढिसकेपछि यहाँ सुन्तलाको कोल्ड स्टोर है हजुर, यहाँ चाहिँ स्टोर गरेर पछि सप्लाई गर्ने यहाँ भर्खर खोलिएको छ। र हाम्रो नारच्याङ गाउँको चाहिँ जति पनि आयोजनाहरू छ यसरी चाहिँ बोर्ड टाँसेर चाहिँ सबैलाई जनतालाई देखाउने यहाँ चाहिँ यसरी हेर्न सकिने बोर्डहरू टाँगिएको छ। यो पहिला सानो साङ्गो थियो, यहाँ चाहिँ काठको सानो साङ्गो अनि योहरू थिएन। यो हाइड्रो पावरले गर्दा यहाँबाट 42 मेगावाटको पानी गएको छ यताबाट र योलाई साङ्गो हालेकोले यहाँदेखि उतालाई चाहिँ साङ्गोबाट भन्छन्। यो खोलामा थुप्रै थुप्रै माछाहरू थियो तर विकास र विनाशसँगै हाइड्रो पावर आइसकेपछि यहाँ चाहिँ पानीहरूमा त्यो ब्लास्टिङको सामानहरू मिसावट भएर यहाँ बग्ने भएकोले यो माछाहरू अहिले केही छैन। मान्छे पपुलेसन पनि बढ्यो हजुर, अहिले यो खोलामा माछै छैन। माथि निलगिरी हिमाल, त्यसको सिधै यतापट्टि यो डाँडा देखिएको कोटको डाँडा भन्छन्, त्यो चाहिँ एउटा भ्यू टावर छ त्यहाँ। लेक गाउँबाट यो बेसी गाउँ हो त्यहाँ देखिने अलिअलि, र माथि लेक गाउँबाट ठिकै 20-25 मिनटको बाटोमा त्यो त्यहाँको डाँडा भ्यू टावर बन्दैछ। त्योबाट उता फेरि अन्नपूर्ण हिमाल चाहिँ ट्वाक्कै देखिन्छ, त्यो चाहिँ निलगिरी है हजुर। यो सानो साङ्गो थियो त्यस कारणले साङ्गो बोट भनिएको र योभन्दा यता चाहिँ सबै परैसम्म पुनमुखीहरूको जग्गा। मकै भएको छ, यो ठुल्ठुलो घोबा लगाएको छ, यो भाइको हो। र यहाँ चाहिँ थोरै लाए पनि यो खानुलाई त हुन्छ नि, पलेर खानुलाई। यो चाहिँ बेलबहादुर भरे पुनको हो र मेरो भाइको। र अहिले ठिकठाक राम्रै घर बनाएको छ, उतापट्टि भाइको छ। यहाँ चाहिँ ठुल्ठुलो दुईवटा कन्टेनर छ। यो चाहिँ रेले हाइड्रो पावरले सामान लिएर यहाँ राख्ने र अहिले सम्पन्न लगभग सम्पन्न भइसकेको रेले भइसकेको छ रेले खोला जलविद्युत। छ भाइको घर, त्यहाँबाट उता परसम्म भएको पहिला जग्गा। तपाईँहरूतिर कति गर्मी छ, यहाँ त गर्मी पहाड भए पनि दिउँसो त मारेको गर्मी हुने। मकै हेर्नुहोस् हजुर, गर्मीले यसरी मार्दैछ, राति पनि सिरक हुनुपर्छ, अहिले गर्मीले मकै पुरै मारिदिएको छ हजुर। पहाडतिर नि यस्तो जाडो ठाउँमा यसरी फुल मारिदिन्छ भने तराईतिर गर्मी कस्तो होला हजुर। खोलेछ तर गर्मीले गर्दा ए आर्मी गर्मीले हो कि के हो, आरो सबै भुइँभरि हजुर। ऊ तलको देखिएको यो कालीगण्डकी र यो सेतो देखिएको मिस्ती खोला। तर मिस्ती खोलामा 42 मेगावाट हाइड्रो पावर निर्माण भइसकेपछि अहिले खोला सानो सुकिएको बराबर छ, सुकिएको जस्तै छ, सानो मात्र छोडेछ। तल्लोपट्टि मिस्त्रा, नार्चेङको मिस्त्रा भन्ने ठाउँ, पारीको यहाँ अहिले सशस्त्र प्रहरी बस्छ, त्यहाँ चाहिँ सुरक्षाको लागि। कोही ठाउँ मकै घामले मारिदिएछ भने सानो, त्यो सानो मकैलाई अहिले यहाँ चाहिँ ठुल्ठुलो लगभग खाने भइसकेको छ हजुर मकै यो असारमै। मैले अघिल्लो भ्लगमा ऊ माथि देखिएको झरना, त्यसको त्यहाँ भूमि पूजा भ्लग आइसकेको छ। अहिले बर्खा लाग्यो भने एकदम ठुलो झरना हुन्छ, त्यहाँ मान्छेहरू घुइँचो एकदम घुइँचो हुन्छ। तपाईँहरू पनि घुम्न आउनु होला। माथि मकै, तल चाहिँ बदामको बिरुवा है हजुर, बोट यो पनि ढिलै ढिल। यहाँबाट तल मान्छे पनि खसेर मरेको थियो पहिला, अहिले एकदम सुरक्षा गरेको छ। जति रक्सी खाएर आए पनि तल नजाने यो बार परैसम्म लगाएको छ। त्यो पनि गाउँमा हिँड्ने बाटोहरू, यो साइड बाटो, यो गाउँ भित्रभित्र हिँड्ने पनि यसरी पुरै ढलान गरेको छ हर तरफ जताततै हजुर। यसरी यो नार्चिङको बेसी गाउँको तल्लोपट्टि यो ठुलो फाँट छ हजुर, यता देखिन्छ। यहाँ सबै मकै लगाएको छन्। यो धान रोप्ने खेती हो पहिला यो, अहिले चाहिँ धान रोप्नु छोडेर अहिले मान्छेहरूले पुरै मकै लगाएको छन्। यहाँ गर्मी भएर पसिनै पसिना तपाईँहरूलाई देखाउँदैछु। र यहाँ धान रोप्नुको लागि यसो गरेर फुट पनि यहाँको यो झार उखोलेर यहाँ चाहिँ तयारी गर्दै धान रोप्नुको लागि। यता पनि धानको बिउहरू लागेको छ, त्यहाँ धान रोप्ने सबै यो खाली ठाउँ जति। निगुरो एउटा माछे निगुरो, यो बेसीमा हुने निगुरो हो हजुर। यो चाहिँ तिर यो कोदोको बिउ हो, यसलाई उखोलेर मकैको बारीमा भित्र खनेर रोप्ने गर्छन्। यतातिर त साग, यो फापरको साग है हजुर, फापरको साग यहीँ घरमा खानुको लागि हो। मकै त ओहो यहाँ ठुलो ठुलो गोबा छ यहाँ। किन यो देखिने तलसम्म फाँट चाहिँ धान लगाउने पहिला, अहिले चाहिँ सबैले मकै लगाएको छन्।
टेकपुन मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।